न बाबा जाऊ, बाबा जाऊ, बाबा जाऊ, बुझेर मात्र बोल्ने गर। मेरो अहिलेसम्म उसको बारेमा केही पनि भिडियो आएको थिएन ल। प्रोटेस्टको टाइममा राम्रै थियो, मैले राम्रै भनेको थिएँ, नराम्रो भनेको थिएन। त्यत्तिकै अर्कालाई राम्रो, अनि उसले मलाई सपोर्टै गर्यो भनेर उसको चाहिँ गलत कामलाई मैले सपोर्ट गरिदिनु पर्ने, त्यो त हुँदैन नि त। तेरो एक्स भएर जान हुँदा जहिले पनि त्यही कमेन्ट गरेर बस्छ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ म मनपर्छ भनेर अनि मेरो चाहिँ नराम्रो कुरा पनि के भन्छ, तपाईँको चाहिँ नराम्रो कुरा पनि मलाई मन पर्दिनु पर्छ भन्ने छ छैन। फ्यामिलीमै त्यस्तो कोही भयो भने पनि मन पर्दैन। दिदीबहिनी हो, माइन्डसेट चेन्ज गर्नुहोस् अलिकता। राम्रो पनि के अरे नराम्रो पनि राम्रो, राम्रो पनि राम्रो, त्यो हुँदैन नि। कसैको बेहोरा जबसम्म राम्रो लाग्छ जब उसले ठिक गरिरहेछ। उसले मलाई के भन्छ तिमीलाई टेन्सन दिइरहेको छ भन्दाखेरि अहिले यिनीहरू मेरो पछि लागेको छ, यिनीहरूले यसरी कुरा गरिरहेछ, लाइभमा गेस्ट आएर यो त्यो भने, त्यो कुरा त्यसले स्क्रिन रेकर्ड हाल्छ त्यो फुस्कटले भने। त्यस्तो त मैले त कतिजनालाई भने, जो जो मसँग जोडिएको थियो, कोही आफन्त कोही साथी, सबैजनालाई भने नि मैले त्यो कुरा। त्यो स्क्रिन रेकर्ड हाल्ने मान्छे फुस्केट पागल हो, तपाईँहरू डेट नहेर्ने मान्छे पागल हो त। अनि मैले के गर्ने हो त्यसमा? त्यो हिजोको दिनमा मसँग राम्ररी बोलाएको थियो, राम्रो भने अहिले बिहान बिहान सरस्वती चन्दितलाई त पागल नि, तेरो मेरो सबै प्लान सक्सेस भइसक्यो, तैँले मलाई यस्तो गर्न लाग्यो भन्दै म्यासेज गरेर रहेछ। अनि मैले दिदी हेर्नु यसको यही व्यवहार देखेर मैले यसलाई इग्नोर गरिदिएको हो। अनि मलाई हिजो छाडी अस्तिसम्म मेरो घर बनाउने होइन आज्ञा भनेर फकाउने टाइपको म्यासेज गर्दै थियो, म्यानिपुलेटवाला। त्यसको घर बनाउँदाखेरि मलाई पैसा आउँछ, पैसा आउँछ नि त, काम थपिन्छ, अनि म चाहिँ मक्ख पर्छु होला। अनि फेरि तिमीलाई तुलसी विवाहको दिन तिमीलाई गुड न्युज, तुलसाको र मेरो च्याट भएको छ, तुलसालाई मैले के अरे तुलसी भनेको रखेल हो, त्यही भएर घरको बाहिर राखिन्छ भनेर भोइस म्यासेज पठाएको भनेर पागल नै सेयर गरेर तिमी त। अनि मैले त्यसको कल आन्सर नगरेको, तिमी त डरपोक रहेछौ कि यो शबनमहरूसँग डराउँदो रहेछौ अरे। अनि तेरो शबनमहरूसँग के परेको त हेर, मेरो जोसँग परेको थियो मैले हेरे हो, तँलाई मैले न सपोर्ट गर भनेको छ। यत्तिकै म्यासेज गर्ने, अनि त्यही म्यासेज यसको बानी त्यो जसको पनि हाल्ने बानी छ भनेर मैले यसलाई त्यसरी त्यस्तै गरेर रिप्लाई गरेँ हो कि। प्रोटेस्टको टाइमदेखि यसको मेरो कुरा नभए हो नि त, म सुदन गुरुङको सपोर्टर, यो विरोधी, अनि मेरो फोटो हालिदिएर ल देखा म कहाँ हो साइबर सेना मान्छे। अब सपोर्ट पनि त्यसले जसलाई सपोर्ट गरेर त्यसलाई सपोर्ट गर्नुपर्ने मैले, त्यो हुँदैन नि। सुदन गुरुङ मेरो चोइसमा पर्छ, बालेन शाह मेरो चोइसमा पर्छ, म गर्छु। त्यसले त्यसलाई विरोध गर्न मन लाग्छ गरोस् न, त्यसको मेरो म्याटरै होइन, मलाई सपोर्ट गर्न मन लाग्यो गरेँ, पागल जस्तो। एउटा दुइटा कुरामा राम्रै लाग्थ्यो कि मलाई, ए समाजसेवी रहेछ भनेको त त्यो त देखावटीको लागि पनि रहेछ। 90,000 रुपियाँ डोनेसन गर्छु भन्दै थियो हिजो पनि डेली। घर हेरेको झन्नै भमिट आएन मलाई, फोहोरी एक ग्लास पानी पनि खान्न होला त्यहाँ त्यसको घरमा कसैले। कुन क्रिम हो यो? डक्टर जेके। साँच्ची भनेको के, जुन मान्छे बाहिर देखेर हिँड्छन् रेस्टुरेन्ट फिल्म हेर्दा नि यो त्यो हिसाबले आफ्नो घर स्ट्यान्डर्ड मेन्टेन गर पहिला, अनि बल्ल सुहाउँछ। अनि मलाई बिहान लोन रे सब देखावटी हो, अस्ति भर्खर गाडी किनिरहेको छु म, यत्रो वर्षदेखि गाडी चढिरहेको छु, अनि त्यसपछि लोन हो यो। बाबुलाई मैले मन्थली 18,000 रुपियाँ तिरेर राख्छु कि स्कुलमा, अनि त्योभन्दा बाहेकको टाइम आफू काममा हुँदाखेरि आमा केयरटेकर आमा हुनुहुन्छ, आमालाईसम्म तिरेर राख्ने हो नि त मैले। त्यसले मलाई ध्वस लाउँछ। म एज 28, माघमा बल्ल 28 पुग्ने, 28 एजमा मैले आमा बाउको केही पनि नलिकन जे गरेको मैले आफूले गरेको नि, मैले ल लोनै लिएर, ब्याङ्कले लोन त्यत्तिकै दिँदैन नि गाइज। तपाईँ र प्रीतिको झगडा, अनि ब्याङ्कले लोन त्यत्तिकै दिँदैन नि, यो अनपढ गवारहरूलाई चाहिँ थाहा हुँदैन क्या। मैले कति धेरै घर लोन लिएर बनाएको छु कि, क्लाइन्टको लोन हामीले पास गरिदिन्छौँ, कोही जापान हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ, ब्याङ्किङ प्रोसेस गरेर गरिदिन्छौँ, किनभने हामी त सबै काम गर्नुपर्छ, नक्सा बनाउनुदेखि लिएर एभ्रिथिङ। नक्सा पास भइसकेपछि बल्ल ब्याङ्कले चाहिँ घरको भ्यालुएसन सबै कुरा दिन्छ नि त, के के फिनिसिङ गर्ने हो, कति बजेटमा बनाउनु लागेको, अनि 60% 80%सम्म लोन दिन्छ कि ब्याङ्कले है, घर बनाउनेलाई होम लोन, न कि पछि खानेलाई है। अनि मलाई त के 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 अरूभन्दा नि म सब ड्रग डिलर भन्दासम्म नि मेरो चरित्रमा त कोही माइकालाल जानै सक्दैन। एउटा गई थिएँ, आफ्नै चरित्र निक्लिहाल्यो रबिना, अनि त्यसपछि थाहा भइहाल्यो, अनि भुक्दैछन् होला, छोड्दैन तुलसाको झोलेनीहरू, मैले के गर्ने र, तुलसाको झोलेनीहरू सेम क्यारेक्टर भइदियो, मेरो वेल विसर छ है। ओ आन्टी बल्ल 28, तेरो आमा कति वर्षको भयो भन् त? टिकटक चलाएर हेर्ने त 2-3 वर्षको बच्चा होस् आन्टी भन्नलाई, मेरो छोरा 3 वर्षको छ त 3-4 वर्ष अन्डर 10 भित्र छस् आन्टी भन्नलाई, त्यति पनि सिकाएनन् आमा बाउले संस्कार।
रबिनाले के गर्यो, रबिना आएर भने त यसको बुढीले भन्नुहोस् न भरत यो हो, यसको बुढीले भन्नुहोस् न भन्थ्यो। रबिनाले आएर भने भ्याइयो। रबिना चिलमा छ, चिलमा अहिले। अँ मैले पनि त्यही भनेर कमेन्ट गरिदिएको छु। त्यो भिडियो हाल्ने भाइलाई मैले मजाले चिन्छु, कमेन्टमा गाली गर भनेर पनि गाली गरिदिन्छ। ब्लक हानेर कमेन्ट गरेर के गर्ने, जाठीहरू भन्दै कमेन्ट गर्दै रहेछ। अब अर्काको सौता बन्दै हिँड्नेलाई त अब बे नै नगरी सौता बन्दै हिँड्ने आइमसँग म भिड्न सक्दिनँ गाइस। हजुर जस्तो मान्छे यस्तो कुरामा नपर्नु, यस्तो हो कि म कुरामा परेको होइन, कुरामा परेको होइन, त्यो मलाई जबरजस्ती मुसेको मुसै मिसयुज के। म यो शबनम चाहना संस्कृतिसँग जुन यो मातेको परिरहेको थियो नि, उसलाई मैले सपोर्ट गरेकै होइन कि। मैले सुरुमै उसलाई के भन्छ मातेको लागि बोल्ने बित्तिकै मैले के सोच्थेँ भने, हिजो शबनमसँग पनि मेरो कुरा भएको थियो, ऱ्यान्डमली नर्मल मात्र कुरा भएको हो, मलाई लोकेसन खोज्दै गर्दाखेरि, अनि त्यहाँ धेरैजना कनेक्टेड हुनुहुँदो रहेछ। अनि मैले चाहिँ सुरुमा के सोच्थेँ भने यो मातेले चाहिँ मलाई सपोर्ट गरे भएर यिनीहरूले विरोध गरे होला भनेर सोच्थेँ कि, लङ टाइमसम्म सोचेँ हो मैले। अनि मैले त्यसलाई भनेको पनि हो, यो तुलसासँग कन्ट्रोभर्सी परेपछि सुरुमा ईशालाई अट्याक गर्यो को कोले, अनि त्यस पछाडि अब तपाईँलाई, अनि अर्को नेक्स्ट भनेको को थियो यार, डक्टरको र त्यो संस्कृतिको पनि परिरहेको थियो नि त। अनि मलाई सपोर्ट गर्ने सबैजनालाई अट्याक गरिरहेको छ भन्ने सोचेको थिएँ कि। होइन त्यही होइन, केही छैन क्विन, मैले त तपाईँलाई भनेको होइन, तपाईँको कमेन्ट अरूमा नि अरू उसमा नि देखिरहेको थिएँ, त्यो त मजाले पाइयो नि। अब उसको नाममा लिएर मलाई यहाँ ड्र्याग गरेर भन्यो भने चाहिँ तिनीहरूलाई भने है मैले चाहिँ, त्यो त तपाईँको चोइस हो नि, म मनपर्छ पर्दैन प्रब्लमै भएन, मन पर्दैन तिमी मलाई भन्यो भने मलाई केही प्रब्लम छैन नि, अरू कुरा गर्दाखेरि मात्र। त्यो त जलाई नि, मलाई कति धेरैजना मान्छे मन पर्दैन, मन त के केही पनि गरे हुँदैन, हेर्नै रुचाउँदिनँ म, त्यस्तै हो। बिग फ्यान ती तपाईँ, thank you, ती तपाईँले बोल्नुभएको रहेछ। अनि त्यसपछि त्यही त मैले त्यसलाई के भनेको थिएँ भने, दिदी सुरुमा त्यसलाई हमला जस्तै भएको थियो नि त संस्कृति को कोबाट, अनि म चाहिँ रङ रहेछु कि त्यो मातेको कुरामा। मैले के भनेको थिएँ भने त्यसलाई, अझ यो मेसेज पनि सुनाउनु बिर्सेछु, त्यसले चाहिँ यिनीहरू यत्तिकै आएको को को भनेर भन्थे। अनि त्यसपछि मैले चाहिँ के भनेको भने तपाईँले मलाई सपोर्ट गरे भएर चाहिँ तपाईँको पछि लागेको होला भनेर मैले त्यसलाई भने पनि हो कि, भनेको कुरा त आफूले एक्सेप्ट गर्नु पऱ्यो नि। अनि मैले भनेको थिएँ सुरुमा, जब त्यसले संस्कृतिको बारेमा फेक बोल्यो नि फर्स्ट टाइम मैले चाहिँ।